हामी इकोनोमिस्टहरूले नर्मल्ली भन्ने गरेको के हुन्छ भने जतिखेर आर्थिक वृद्धि दरहरू अलिअलि सुरु भइरहेको छ, त्यतिखेर धेरै ठाउँहरूमा अस्थिरताहरू हुन्छ। पहिलो स्टेपमा यो कुज्नेट्सको एकदम फेमस एउटा स्टडी पनि हो। जति जति आर्थिक वृद्धि दर सुरु हुँदै गर्छ, सुरुको स्टेजमा चाहिँ हाम्रो असमानता बढ्छ, मान्छेहरूमा एङ्गर हुन्छ, अपर्च्युनिटी मैले पाइनँ अर्कोले पायो कि भन्ने हुन्छ र त्यसले गर्दाखेरि मान्छेहरूमा विद्रोह हुन्छ। त्यो चाहे त्यो मेजर होइन, फ्रान्सको 1789कै क्रान्तिको एक्सप्लेनेसन गर्दाखेरि होस् या तपाईँको चिनको क्रान्तिको एक्सप्लेनेसन गर्दाखेरि होस्, मान्छेहरूले भन्ने एउटा कुरो के भन्दाखेरि आर्थिक ग्रोथको फर्स्ट स्टेजमा इनइक्वालिटी बढ्छ, त्यसले चाहिँ इन्स्टेबिलिटी बढाउँछ भनेर भन्ने गरेकै छौँ। त्यसले गर्दा हाम्रो देशमा पनि अनफर्चुनेटली 140को दशकबाट हामीले जुन जुन प्र्याक्टिसहरू गरिराखेका छौँ, अलिकति उदारीकरण हुन्छ, इनइक्वालिटी बढ्छ, केही मान्छे धनी हुन्छन्, अनि त्यसलाई हामीले राम्रोसँग एक्सप्लेन गर्न सक्दैन, त्यो अनफेयर जस्तो पनि देखिन्छ कतिपय अवस्थामा। हाम्रो जस्तो देशमा इनोभेसनमा आधारित भएर वेल्थहरू होइन सम्पत्ति कमाउने नभएको हुनाले पनि आयातमा लाइसेन्समा आधारित भएर सम्पत्तिहरू कमाउने भएको हुनाले हामीहरू धेरैलाई चाहिँ यो कसरी पायो त्यसले, होइन लाइसेन्स कसरी पायो, यो कसरी गर्यो, त्यो कसरी गर्यो, मैले किन गर्न सकिनँ भन्ने खालको इनइक्वालिटीको पर्सेप्सन एकदमै स्ट्रङली आउँछ र त्यसलाई चाहिँ ड्राइभ गर्ने अरू फोर्स, पोलिटिकल फोर्सहरू भइन्जेलसम्म हामीले यो अपेक्षा गरिराख्ने हो। र 40को दशकदेखि नै हामीले यो देखिराखेका पनि छौँ। 50को दशकमा, 60को दशकमा यो देख्यौँ, हामीले अरू देशमा पनि देखेको हौँ। यो एक सेन्समा ह्युमन नेचरको रूपमा पनि आइराखेको छ। त्यो भएको हुनाले जस्तो चाइनामा कसरी अब यसलाई कसरी ह्यान्डल गर्ने भन्ने एउटा क्वेसन हुन्छ। चिनमा हामीलाई थाहा छ कि देङ सियाओपिङले एउटा एकदमै फेमस कोटेसन भन्थे यो स्पेसली 1990को अर्ली नाइन्टिजमा होइन एटिजमा। त्यो चाहिँ के भने "Let somebody be rich first and lead others to prosperity" भन्थ्यो कि पहिला कसैलाई धनी बन्न दिनु, सबै एकैचोटि धनी बन्दैनन् र उनीहरूले अरूलाई प्रोस्पेरिटीमा नेतृत्व गर्नुभयो। आफू पहिला धनी बन्छन् अनि अरूलाई नै धनी बनाउँछन् होइन। त्यही भएर चाहिँ "Let somebody be rich first" भनेर भन्ने हो।